34-35 वर्षसम्म यो देशलाई बन्धक बनाउने मान्छे भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हो। यो देशलाई राजनीतिक प्रयोगशाला बनाएर यो देशलाई अस्तव्यस्त बनाउने मान्छे भनेको पनि एमाले, काङ्ग्रेस, माओवादीहरू नै हो। आज लाखौँ लाख मान्छे विदेशिनु परेको छ। यो अवस्था सिर्जना गरेको पनि एमाले, काङ्ग्रेस, माओवादीहरूले नै हो। देश आज रहला कि नरहला भन्ने स्थिति सिर्जना गरेको पनि यिनै एमाले, काङ्ग्रेस, माओवादीहरूले नै हो। जबदेखि यिनीहरूले भागबन्डाको राजनीति सुरु गरे, त्यो दिनदेखि यता यो देशले कहिल्यै पनि राम्ररी सास पनि फेर्न पाएको छैन। यो देशका युवाहरूले, यो देशका जनताहरूले राहतको महसुस कहिले पनि गर्न सकेको छैनन्। एमाले, काङ्ग्रेस, माओवादीहरूबाट यो देश बन्दैन भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा छ। तर पनि तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादीहरूकै पछाडि लागेर फेरि पनि यिनीहरूकै जय जयकार गर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि हस्पिटल गएर एकचोटि आफ्नो दिमाग चेक गराउनुहोस्। किनभने 34-35 वर्षसम्म यिनीहरूले गर्न नसकेको काम 5 वर्षमा अब गर्छ भनेर कसरी विश्वास गर्नुहुन्छ तपाईँ? कुन आधारमा विश्वास गर्नुहुन्छ? हाम्रो बुवाहरूको जीवन यत्तिकै गयो, हाम्रो जीवन पनि विदेशमा अर्काको दास भएर बित्दैछ। अब हाम्रो लागि होइन, हाम्रा सन्ततिका भविष्यको लागि यो पटक नयाँ मान्छेहरूलाई 5 वर्षको लागि चुनेर पठाउँ।